Hello everyone, welcome back छ तपाईँलाई पढ्न बस्नु युट्युब च्यानलमा। अब चाहिँ फेरि हामी हाम्रो कोर्सतर्फै फर्किसकेको छौँ। आज चाहिँ हामी यो भिडियोमा बिजनेस लबाट च्याप्टर 3, जुन चाहिँ अफर एन्ड एक्सेप्टेन्स भन्ने च्याप्टर छ, यो च्याप्टरभित्र रहेर हामी कुरा गर्छौँ। बिजनेस लको हामीले च्याप्टर 1 सक्यौँ, च्याप्टर 2 पनि सक्यौँ। अब त्यो भिडियोहरू चाहिँ तपाईँले मेरो यो युट्युब च्यानल जुन पढ्न बस्नु युट्युब च्यानल छ, यो युट्युब च्यानलको प्लेलिस्टमा गएर बिजनेस ल भन्ने प्लेलिस्टमा तपाईँले हेर्न सक्नुहुन्छ। हामी अफर एन्ड एक्सेप्टेन्सको बारेमा अब कुरा गर्छौँ। हामीले यो च्याप्टरभित्र रहेर meaning of offer and acceptance, त्यसै गरी features of offer, rules regarding offer, features of acceptance, rules regarding acceptance, communication of offer and acceptance and their revocation, र लास्टमा termination of offer and acceptance, यो टपिकको कुराहरू गर्छौँ हामी यो च्याप्टरभित्र रहेर। र आज चाहिँ हामी विशेष गरी यो भिडियोलाई चाहिँ अलिकति छोटो, मिठो र अल्छी नलाग्ने तरिकाले जम्मा दुईवटा टपिक, जुन यो meaning of offer and acceptance भन्ने टपिक छ, अफर र एक्सेप्टेन्सको मिनिङ र त्यसै गरी फिचर्स अफ अफर, जम्मा यो दुईवटा टपिकको मात्रै कुरा गर्छौँ हामी यो भिडियोमा चाहिँ, किनभने भिडियो धेरै लामो हुन्छ सबै टपिक कुरा गऱ्यो भने र गजाङ गुजुङ के कता सबै कुरा मिक्सअप हुन्छ। त्यही भएर हामी हरेक टपिकलाई सिङ्गल भिडियोमा बनाउने छौँ र हरेक भिडियो यसरी नै सिङ्गल सिङ्गल टपिकको, हरेक टपिकको एउटा सिङ्गल भिडियो आउनेछ। सुरुमा जाउँ हामी मिनिङ अफ अफर एन्ड एक्सेप्टेन्सबाट। अब अफर भन्ने बित्तिकै हामी कुनै पनि एउटा व्यक्तिले अर्को व्यक्तिलाई अथवा पार्टीले अर्को पार्टीलाई गर्ने प्रस्तावलाई हामी अफर भनेर भन्छौँ। यहाँ मैले एकदमै छोटो डेफिनेसन राखिदिएको छु अफरको। An offer is when one person show willingness to do or not to do something with the aim of making a contract if the other person agrees भनेको छ। अब अफर भनेको चाहिँ कुनै पनि एउटा इन्डिभिजुअलले नेक्स्ट इन्डिभिजुअललाई अथवा कुनै पनि पार्टीले अर्को पार्टीलाई हामी यस्तो काम गरौँ अथवा नगरौँ भनेर इच्छा जताउनु, इच्छा राख्नुलाई हामी के भन्छौँ? अफर भन्छौँ। त्यो अफर, त्यो इच्छा चाहिँ किन हामीले देखाउँछौँ भनेदेखि अर्को नेक्स्ट पर्सन जसलाई हामी इच्छा देखाउँदैछौँ, त्यो नेक्स्ट पर्सनले चाहिँ हाम्रो कुरा एक्सेप्ट गर्यो, एग्री गर्यो, मान्यो भनेदेखि अब त्यो कुरालाई हामी के गर्छौँ? कन्ट्र्याक्ट गर्छौँ। किनभने दुइटै पार्टीको सहमति भइसक्यो नि त, होइन? हो, त्यो इच्छा देखाउने कामलाई चाहिँ हामी के भन्छौँ? अफर भनेर भन्छौँ। Shortly, I am ready to make a deal if you say yes. म त एकदम तयार छु, यदि तपाईँले त्यो कुरालाई हुन्छ भन्नुहुन्छ भने म चाहिँ रेडी छु है भन्नुलाई हामी के भन्छौँ? अफर भन्छौँ। अब त्यसै गरी एक्सेप्टेन्समा जाउँ। Acceptance is when the other person agree to the offer and is ready to follow its terms, forming a contract. अब एक्सेप्टेन्स भनेको चाहिँ जसले अफर गर्यो, त्यो अफर गर्ने मान्छेको कुरालाई चाहिँ हुन्छ, ठिक छ, म पनि एकदम रेडी छु, गरौँ न त भनेर उसले त्यो कुरालाई एग्री गर्यो भने त्यसलाई हामी के भन्छौँ? एक्सेप्टेन्स भन्छौँ। र त्यो अफररले, जुन अफर गर्ने व्यक्तिले चाहिँ हामी यो काम यसरी यसरी गर्छौँ भनेर उसले भन्छ अथवा उसले रिटर्नको फर्ममा दिन्छ, त्यो कुरालाई पनि हुन्छ, उसले राखेको हरेक टर्म्स एन्ड कन्डिसनलाई चाहिँ ओके भनिसके पछाडि मात्रै के हुन्छ? कन्ट्र्याक्ट सुरु हुन्छ। कन्ट्र्याक्ट हुनुलाई हामीले अगाडि पनि पढेको थियौँ, दुईवटा पार्टी बिचमा चाहिँ म्युचुअल एग्रिमेन्ट हुनुपर्छ। यो अफर र एक्सेप्टेन्स भनेको चाहिँ एउटा एग्रिमेन्टको प्रोसेस हो, होइन? एग्रिमेन्ट गर्नको लागि चाहिँ हाम्रो के हो? यो एग्रिमेन्ट अथवा कन्ट्र्याक्ट गर्नको लागि पहिलो प्रोसेस चाहिँ के हो? Offer and acceptance. अब यसको म एउटा छोटो इक्जाम्पलको रूपमा बुझाउँछु म। यदि कुनै पनि व्यक्तिले, जस्तै तपाईँहरूले चाहिँ तपाईँहरूको घर बेच्नुपर्ने भयो, होइन? तपाईँहरूले घर बेच्नुभयो, मेरो घर चाहिँ म 1 करोडमा बेच्छु भनेर कसै कोही साथीलाई अथवा तपाईँको कसै रिलेटिभ्सहरूलाई भन्नुभयो भने र यदि उसले हुन्छ, म यति पैसामा किन्छु भनेर भन्यो भने, अनि तपाईँले अफर गर्नुभयो, उसले के गर्यो? एक्सेप्ट गर्यो। अब तपाईँहरूको बिचमा के हुन्छ? कन्ट्र्याक्ट हुन्छ। र ल, अब चाहिँ हामी यसरी गर्छौँ, अब यस पछाडि यो प्रक्रिया अनुसार हामी अगाडि बढ्नुपर्छ भनेर अनि मात्रै दुईवटा पार्टीले चाहिँ हुन्छ, ओके भनेर भइसके पछाडि मात्रै के हुन्छ? कन्ट्र्याक्ट चाहिँ हाम्रो सुरु हुन्छ। यही कुरा हो अफर भनेको। अफर भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? कुनै पनि व्यक्तिले अर्को व्यक्तिलाई चाहिँ हामी यस्तो काम गरौँ अथवा नगरौँ भनेर इच्छा देखाउनुलाई अफर भनेर बुझ्छौँ। त्यसै गरी एक्सेप्टेन्स भनेको चाहिँ त्यो इच्छा जताउने अथवा इच्छा देखाउने व्यक्तिले भनेको कुरा हुन्छ भनेर एक्सेप्ट गर्नु अथवा स्वीकृति दिनुलाई हामी के भन्छौँ? एक्सेप्टेन्स भन्छौँ। Shortly, I agree to your deal, हुन्छ, तपाईँको कुरा मलाई पनि मन पर्यो, म पनि यसमा सहमति छु भने हो। एक्सेप्टेन्स भनेको यो भयो। अब हामी नेक्स्ट टपिकतर्फ जाउँ, जुन चाहिँ छ फिचर्स अफ अफर।
अब फिचर्स भने पनि, क्यारेक्टरिस्टिक्स भने पनि, नेचर भने पनि हामीले लिस्ट आउट गर्नुपर्ने कुराहरू यही कुराहरू हो। फर्स्ट पोइन्टतर्फ जाउँ। It clearly show the person intends to be bounded by it भनेर भनेको छ। अब अफरले चाहिँ दुईटा पर्सन अथवा दुईटा पार्टी चाहिँ दुइटै पार्टीले यो कुरा गर्नको लागि चाहिँ एक्सेप्ट गरिसकेको छ, दुइटै पार्टी चाहिँ कानुनी रूपमा बाँधिसकेको छ यो एग्रिमेन्ट अथवा कन्ट्र्याक्ट गर्नलाई भनेर चाहिँ देखाउने काम गर्छ अफरले। It clearly सोज भनेको छ नि त। त्यसै गरी it involves doing something or not doing something। अब हामीले जसलाई हामी अफर गर्दै गरेको हुन्छौँ, त्यो अफर गर्ने बेलामा नै हामी दुईजनाको रेस्पोन्सिबिलिटिज के हो, हामीले यो कन्ट्र्याक्ट गर्ने बेलामा अथवा यो एग्रिमेन्ट गर्ने बेलामा हामी यस्तो यस्तो काम गर्छौँ, यो कार्यहरू गर्ने, यस्तो कार्यहरू नगर्ने, गर्न मिल्दैन भन्ने कुराहरू चाहिँ हामीले के गरेको हुन्छ, अगाडि नै उल्लेख गरिसकेको हुन्छ। It involve doing something or not doing something, के कार्य गर्ने के कार्य नगर्ने भन्ने कुराहरू चाहिँ अगाडि नै लेखिएको हुनुपर्छ। त्यो कुरा भयो। त्यसै गरी it is made to get approval acceptance from the other person। अब अफर किन गरिन्छ त? हामीले जसलाई अफर गर्दैछौँ त्यो व्यक्तिले चाहिँ हुन्छ स्वीकृति गरोस्, हामीलाई जे इच्छा चाहना लागेको छ हामीले त्यो कुरा चाहिँ अर्को नेक्स्ट पर्सनलाई चाहिँ हुन्छ उसले पनि एक्सेप्ट गर्छ भनेर नै के गरेको हो, अफर गरेको हो नि त। त्यो कुरा भयो। It is made to get approval from the other person। हामीलाई लागेको इच्छा चाहना हामी व्यक्त गर्छौँ र त्यो व्यक्त गरेको चिज चाहिँ अर्को मान्छेले चाहिँ एक्सेप्ट गरोस् भनेर हामीले के गर्ने हो, त्यो अफर गर्ने हो। त्यसै गरी अर्को पोइन्टमा छ हाम्रो it can be spoken, written or show through action भनेको छ। हामी अफर चाहिँ हामीले बोलेर, हाम्रो जुन कम्युनिकेसन हुन्छ कम्युनिकेसन गरेर हामी अफर गर्न सक्छौँ। त्यसै गरी रिटर्न एउटा फर्मल रूपमा लेखेर होइन, एउटा कुनै पनि कम्पनीले आफ्नो लेटर प्याडमा चाहिँ केही कुराहरू लेखेर अब हामी यसरी यसरी गरौँ भनेर प्रस्ताव गर्न सक्छौँ अर्को नेक्स्ट पार्टीलाई। त्यसै गरी व्यवहारमा कुनै पनि कार्य गरेर पनि कुनै एक्सन देखाएर होइन त्यो के गर्न सकिन्छ, अफर गर्न सकिन्छ। त्यसै गरी अर्को पोइन्ट छ हाम्रो it can be general to everyone or specific to one person भनेको छ। अब एउटा यसमा चाहिँ एउटा म इक्जाम्पल दिन्छु। जस्तै कुनै पनि एउटा कम्पनीले स्टाफ चाहियो भनेर भ्याकेन्सी खोल्दाखेरि उसले पत्रिकामा, न्युज पेपरमा उसले के गर्छ, भ्याकेन्सी अनाउन्समेन्ट, यतिजना मेल यतिजना फिमेल यो कामको लागि यति बजीदेखि यति टाइमसम्मको लागि स्यालेरी नेगोसिएबल भनेर जसरी लेखेको हुन्छ। यो चाहिँ के हो, सबैको लागि होइन, सबै एभ्री वान पब्लिकको लागि गर्ने चाहिँ के हो, यो एउटा अफर हो होइन। त्यसै गरी अब स्पेसिफिक भनेको चाहिँ कुनै एउटा व्यक्तिलाई ल हाम्रो भ्याकेन्सी खोलेको छ, तब तिमी हाम्रो कम्पनीमा आएर काम गर्छौ त भनेर एउटा स्पेसिफिक एउटा व्यक्तिलाई चाहिँ भाइबहिनीले मेसेज गर्यो भने त्यो चाहिँ के भयो, फेरि स्पेसिफिक भयो। तर न्युज पेपरमा हालेर चाहिँ भ्याकेन्सी अनाउन्समेन्ट यतिजना मेल यतिजना फिमेल स्टाफ चाहिएको छ भनेर चाहिँ यदि एडभर्टाइजमेन्ट गर्यो भने त्यो कुरालाई के मान्ने, जेनेरल होइन। अब जेनेरल पनि हुनसक्छ, स्पेसिफिक एउटा इन्डिभिजुअल पर्सनलाई पनि गर्न सकिन्छ, त्यो कुरा भयो। अब त्यसै गरी once accepted it become a promise भन्यो। अब एकचोटि त्यो कुरा स्वीकृति गरिसके पछाडि, जस्तै तपाईँले कोही व्यक्तिलाई चाहिँ ल है आज रातिको डिनर चाहिँ हाम्रो घरमा आएर खानुपर्छ है भनेर तपाईँले कोही एकजना साथीलाई तपाईँले अफर गर्नुभयो र उसले चाहिँ हुन्छ म आउँछु भनेर उसले एक्सेप्ट, उसले हुन्छ भनेर एग्री गरिसके पछाडि त्यो कुरा के भयो, अब प्रमिस भयो होइन। उसले त मानिसक्यो, तपाईँ दुईजनाले नै एकअर्काले मानिसके पछाडि त्यो कुरा अब के भयो, प्रमिस भयो। त्यसै गरी कम्युनिकेट टु अफरी भनेर भनेको छ। यो भनेको चाहिँ आफ्नो जसलाई आफूले अफर गरिराखेको छ त्यो अफरीलाई चाहिँ जानकारी दिने होइन, उसँग कम्युनिकेट गर्ने भन्ने कुराहरू। कम्युनिकेट टु अफरी भनेको चाहिँ त्यो कुरा बुझिन्छ। जस्तै तपाईँले कोही व्यक्तिलाई ल आज चाहिँ, जस्तै मैले इक्जाम्पलमा भने तपाईँको साथीलाई तपाईँले आजको डिनर चाहिँ हाम्रो घरमा आउनुपर्छ है, आज हाम्रो घरमा आएर खानुपर्छ भनिसके पछाडि उसलाई चाहिँ के गर्ने, जानकारी गराउने प्रोसेसलाई नै हामी कम्युनिकेट टु अफरी भनेर भनेको। यो कुरा सबै माथि नै हामी समावेश गरिसकिहाल्यौँ, त्यति धेरै उयो छैन। जम्मा यही पोइन्टहरू नै हो हामीले पछि इक्जाममा आउँदाखेरि लेख्नुपर्ने कुराहरू पनि, तपाईँले बुझ्नुपर्ने कुराहरू यति नै छ। र अब बाँकी रहेको अरू टपिकहरू हामी यसै गरी नै हरेक टपिकलाई एउटा इन्डिभिजुअल भिडियो बनाएर, जस्तै अब नेक्स्ट भिडियो हाम्रो रुल्स रिगार्डिङ अफर, त्यसै गरी अर्को भिडियो फिचर्स अफ एक्सेप्टेन्स होइन, यो तरिकाले हामी हरेक टपिकलाई एउटा इन्डिभिजुअल भिडियो बनाउनेछौँ। त्यतिखेरसम्मको लागि हाम्रो यो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र पढ्न बस्नु युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।